ल मिक्स भावल है, तपाईहरुलाई मिश्रित स्वरवर्ण सिकाउनु गएको छु। ध्यान दिएर हेर्नु होला हैन, यो सिक्नुपर्छ, रटेको रटेको पर्छ नआइजेसम्म हैन। अ अनि हैन, अ अनि इ हैन, अ इ जोडेर के भन्छ त? ए भनिन्छ ल, ए भनिन्छ। त्यस्तै आ हैन इ जोडेर यो पनि ए भनिन्छ है, दुईटा ए भयो है। त्यस्तै य अनि इ जोडेर के भनिन्छ? ए भनिन्छ है, यसरी ए भनिन्छ। त्यस्तै या अनि इ जोडेर चाहिँ यसलाई अर्को गरिदिनु पर्यो। ए है, दुईटा ए दुईटा ए भयो है, एउटा अमा इ जोडेर एउटा आमा इ जोडेर, ए दुईटा यमा इ जोडेर यामा इ जोडेर है। ल त्यस्तै अर्को ओ हैन आ जोड्यो नि त, ओ र आ जोडेर के भनिन्छ? ओ आ वा, वा भनिन्छ है। त्यस्तै ओमा चाहिँ हैन यस्तो ए, यस्तो ए जोड्यो भने चाहिँ अनि वे भनिन्छ ल, ओ र ए वे हुन्छ है। यस्तै ओमा हैन इ जोड्यो भने हैन यो पनि वे, ओइ पनि भन्छ हैन, ओइ पनि भन्छ हैन, वे, वे नै बढी युज हुन्छ हैन। ल कतिवटा भयो? 1 2 3 4 5 6 7, अब चारवटा बाँकी छ ल। ल चारवटामा यतापट्टि लेखिदिन्छु, यता अलिक देखिँदैन होला। ओ ओ ओ भएको तिनवटा हुन्छ हेर्ने, ओमा आ, ओमा ए, ओमा ए। अब ऊवाला आउँछ क्या, ऊ हैन, ऊमा पनि हैन यस्तो यस्तो ए आयो भने, यस्तो ए आयो भने वे बन्छ र यो पनि वे यसरी क्या, यसरी वे तिनवटा भयो यसरी है, तिनवटा वे भयो। ओ ओ ओमा तिनवटा छ, ऊ ऊमा तिनवटा हुन्छ क्या, ऊ प्लस अब जस्तै यो अ मात्रै आयो भने यसरी ओ अ मात्रै आयो भने चाहिँ ऊ अनि अ चाहिँ यो अर्को यसरी लेख्नु पऱ्यो, व बनिन्छ है। त्यस्तै ऊ अनि इ यसरी जोड्यो भने चाहिँ ऊ र इ चाहिँ वी बनिन्छ ल। अनि लास्ट एउटा छ हैन, ऊ अनि इ, यो चाहिँ उइ हुन्छ ल, उइ यस्तो उइ हुन्छ है। यिनीहरू सबै के भन्छ त? इन्कम्प्लिट है, यिनीहरू इन्कम्प्लिट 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 सबै। अब घोक्नु चाहिँ अलिकति अलिक टाइम लाग्छ ल, सिङ्गल चाहिँ सजिलो भयो 10वटा होइन। यो चाहिँ कस्तो छ भने अब अ र इ जोडेर ए, आ र इ जोडेर ए, यसरी य र इ जोडेर ए, या र इ जोडेर ए होइन, ओ र आ जोडेर वा, ओ र ए जोडेर वे, ओ र इ जोडेर वे होइन, यो होइन यो वे है। अनि उ र ए जोडेर वे, उ र अ जोडेर व, यो उ र इ जोडेर वी, यो उ र इ जोडेर चाहिँ उही बनिन्छ भनेर यो चाहिँ अब टाइम लाग्छ अलिकति पढ्नु होइन, तपाईँहरूलाई घोक्नुपर्छ, घोकेको नआएसम्म घोकेको घोकै गर्नुपर्छ है यो है। अनि आइसकेपछि मात्रै अनि यसलाई चाहिँ के हो त अहिले चाहिँ जोड्नुपर्छ है। जस्तै अब यो आइसकेपछि होइन, तपाईँलाई आइसकेपछि ऊ त्यस्तै अहिले चाहिँ जोड्नुपर्छ क्या। जस्तै होइन, जस्तै यो ए छ नि, यस्तै अगाडि लाग्दिने अनि यसरी ए, यो चाहिँ पूर्ण ए भयो। यो खुट्टा काटेको छ नि त, अब काटिँदैन क्या ए। यो ए छ नि, यस्तो गरिदिने, यस्तो गरिदिने ए। ए छ होइन, यस्तो राखिदिने होइन, यो ए यसरी जोडिदिने होइन। अर्को पनि छ ए होइन, यो पनि ए गरिदिने यसरी होइन। अब वा छ होइन, यस्तो गरिदिने, यस्तो गरिदिने, यस्तो गरिदिने, वा भइहाल्यो। अब वे छ, त्यो त जस्तो चाहिँ लेख्नुपर्छ, तर यसरी गोल चाहिँ थप्नुपर्छ है वे। अर्को पनि वे रहेछ नि त, ल त्यसलाई पनि त्यही गर्ने, त्यो चाहिँ अब लेख्ने यसरी नै होइन, तर यहाँ चाहिँ अब गोलो लेख्नै पर्छ यसरी। यो भयो नि त होइन, सातवटा, 1 2 3 4 5 6 7, 2 3 4 5 7। अब जस्तै अब उ र ए वे होइन, त्यो लेख्नुलाई पनि त्यो लेख्ने, त्यो उ र एलाई चाहिँ यसरी तल लेख्ने है, यो पनि वे। अब उ र अ व छ नि होइन, उ र अ व होइन, अब यो गोलो माथि लेख्नुपर्छ क्या। उ र इ वी छ नि त, यो गोलो मुनि लेख्नुपर्छ वी पनि यसरी है, वी। अनि यो छ उ र इ उइ छ, त्यो पनि यसरी लेख्नुपर्छ। यो चाहिँ के हो त हाम्रो कम्प्लिट भयो होइन। यो चाहिँ के हो त हाफ मात्रै चाहिँ खुट्टा मात्रै काट्यो। जब यो कन्सोनेन्ट यो आयो नि, यो जोडेपछि चाहिँ पुरा हुने हो क्या। अब त्यस्तै अघि जस्तै होइन, गमा गरेको थियौँ नि होइन, त्यो पनि गरेर हेरौँ ल। ल यो क ख ग हो नि त होइन, यो गोलो ठाउँमा चाहिँ ए यसरी लेख्ने क्या, यसरी ग लेख्ने अनि ए गे होइन। अब यो गोलो छ होइन, गोलो ठाउँमा के हुन्छ त ग, अनि त्यो अर्को ए पनि लेखिदिने यसरी, त्यसरी जोड्ने, यो पनि गे भयो होइन। अब गोलो ठाउँमा के गर्नु पर्यो, ग लेख्नु पर्यो, अनि यसरी ए लेख्नु पर्यो, गलाई आदि लेख्ने अनि ए भल, यो भवलहरू चाहिँ सबै लेख्नै पर्ने हुन्छ ल। जस्तै अर्को ए आयो होइन, गलाई होइन त्यो ए यसरी लेखिदिने, यसरी गे भयो। वा आयो नि त, गोलो भएको ठाउँमा यसरी ग राखिदिनु, अनि ओ र आ चाहिँ तल यसरी लेखिदिने होइन, गलाई आदि अनि वा जस्तो जस्तै सार्ने गुवा। जस्तै ओ र ए वे भयो होइन, गोलो ठाउँमा त ग लेख्नु होइन, अनि ओ र ए वे, यो वे त लेख्नु पऱ्यो वे होइन, ओ र ई पनि वे छ, त्यो गोलो ठाउँमा ग लेख्ने होइन, यो ओ र ई चाहिँ यसरी तल लेख्ने ल, यो पनि वे भयो होइन त। अब उ र ए होइन त, उ र ए वे, उ भएको ठाउँमा यसरी ग लेख्नु, तलको उ अनि ए वे हो नि त, वे भयो है।
उ र अ व भनेपछि हैन ग ठाउँ त्यहाँ हैन, अनि उ अ व हैन ग व हैन, उ र इ वी भएपछि हैन ग लेख्ने, उ तल इ पछाडि, यसरी गुई भयो। उ र इ उई भनेपछि हैन ग लेख्ने, गुई, यसरी चाहिँ जोड्नुपर्छ है। यसो जोड्थ्यो अब गको जोड हैन, नको द म यसरी सबैको जोड्नुपर्छ हैन, अनि चाहिँ उच्चारण गर्नु आउँछ है पढ्नु। यो चाहिँ जे छ त्यही भवलसँग जोडेछ नि त, जस्तो जस्तै यो यस्तोमा गोलो गोलो राखिदिने काम मात्रै भएको छ हैन, यसले कम्प्लिट मात्रै गर्यो यो गोलोले चाहिँ ल, बुझ्यो हैन। ल यति आएपछि तपाईँहरूले के हुन्छ भने क ख हैन जोड्न सिक्ने, अनि अ आ सिक्ने, जोड्न सिक्ने हैन, अनि यो डबल भल सिक्ने हैन, ए बेहरू सिक्ने, अनि यसरी जोड्न सिक्ने। अनि यति भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ बिस्तारो अनि उच्चारण गर्दै गएपछि सजिलो हुन्छ हैन, अनि उच्चारण गर्नु आएपछि अनि पढ्नु सजिलो हुन्छ तपाईँहरूलाई है। हस् त, धन्यवाद। 안녕하세요।